म फर्स्ट टाइम नेपालको टिमबाट परेको थिएँ, 22 वर्षको थिएँ।
त्यो बङ्गलादेश जाँदा?
हजुर, तर अलिक डर लागिरहेको थियो अब बाहिरतिर जाँदाखेरि, नयाँ नयाँ टिम, एकदम अब नयाँ नयाँ भर्खर भर्खर खेलेको मान्छे।
ए अँ, नयाँ बेलाको त्यतिखेरको 22 वर्षको जोस है।
त्यति बेला म खेल्दाखेरि भट्टे र माने पनि बाहिर बस्थे, म चाहिँ सब्सटिट्युटमा छिरेको बङ्गलादेशसँग, उनीहरू छिर्न।
ए हो र? हो।
तर म बिचमा गण्डकीबाट खेल्न छोडेँ नि त, त्यति बेला युट्युब सिउट्युब केही थिएन।
अँ,
अहिले पछिल्लो समय आएको भएर त्यही भएर म नेपालबाट खेलेको, म गण्डकीबाट खेलेको पनि थाहा छैन कि मान्छेहरूलाई, बल्ल अलिअलि थाहा हुँदै गइरहेको।
अँ, हो नै नै, मलाई त हजुरले भनेर नै थाहा भएको, खास पहिल्यै थाहा भयो, थाहा हुन चाहिँ। को थियो त्यतिखेर नेसनल टिममा खेल्ने चाहिँ सिनियर?
सञ्जय दाई, इम दाईहरू, हरि दाई, चन्द्रे दाई,
ए
म त कहाँ।
धनबहादुर भट्ट, मानबहादुर श्रेष्ठ सबै बेन्चमा।
म पनि बेन्च यहाँ हुन त, तर सब्सटिट्युटमा म बङ्गलादेशमा खेल्दाखेरि छिरेको थिएँ कि।
उहुँ। Nice, nice.
Thank you so much Raju दाजु, एकदमै यो मायाको लागि एकदम धेरै धेरै धन्यवाद हजुरलाई, हृदयदेखि नै धेरै धेरै धन्यवाद।
आज के हो, सुपर कमब्याक आयो त।
सक्छ त कसैले?
अब त गाह्रो छ, ठिक छ, केही छैन, केही छैन। कोकिला बमजन, सन्तोष हमाल,
अब एक ठाउँबाट मात्रै आइरहेको छ, अरू ठाउँको त हेरेर मात्रै बसिराख्नु भएको छ।
पठान, टेकराज, सुनिल मगर, प्रवीण। ओके हजुर,
हेमराज सर, यो त एक ठाउँबाट मात्रै आइरहेको छ, अरू ठाउँबाट त हेरेर बसिराख्नु भएको छ राजाहरूले।
त्यस्तै राजा राम्रो पनि हुनुपर्ने।
एक ठाउँकोले पुगिरहेछ भनिराख्नु भएको छ, एउटै दाइले पुऱ्याइदिइराख्नु भएको छ, त्यही भएर अब अरू राजाहरू अलिक तातिराख्नु भएको छैन। Thank you so much Raju दाइलाई एकदम धेरै धेरै धन्यवाद।
ठिक छ, केही छैन। एक दुईचोटि मेरो पनि विदेश आउनु मान्छेहरू।